टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शङ्करराज पाठकले टोखा नगरपालिकामा योजनाबद्ध रूपमा विकास कार्यहरू भइरहेको बताउनु भएको छ। नगरलाई समृद्ध र व्यवस्थित बनाउन नगरपालिकाले अहोरात्र कार्य गरिरहेको बताउँदै प्रमुख प्रशासकीय अधिकृत पाठक नगरवासीहरूलाई प्रत्यक्ष लाभ पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको बताउनुहुन्छ। विश्वभर महामारीको रूपमा रहेको कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनको क्षेत्रमा पनि टोखा नगरपालिकाले व्यवस्थित र अहोरात्र कार्य गरेको पाठकको भनाइ छ। टोखा नगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, खानेपानी, सरसफाई, वातावरण, विपद व्यवस्थापन, पर्यटन प्रवर्धन, कृषि, सम्पदा तथा संस्कृति संरक्षण लगायतका क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको प्रमुख प्रशासकीय अधिकृत शङ्करराज पाठकले बताउनु भएको छ।
एकदमै यो टोखा नगरपालिकाको गठन पश्चात पहिलो जननिर्वाचित प्रतिनिधिहरू बहाली पश्चातको यो अन्तिम अन्तिम चरणमा हामी आइपुगेका छौँ। अन्तिम वर्षको अन्तिम समय यस बिचमा हामीले विकासका पूर्वाधारहरूलाई क्षेत्रगत रूपमा भौतिक पूर्वाधार, सामाजिक विकास र सचेतना, सिप विकास जस्ता विभिन्न क्षेत्रमा चाहिँ बजेट तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिँदै आएको छ। र यसबाट तत्कालीन अवस्थामा गाविसको स्वरूपमा रहेका विभिन्न गाविसहरूलाई चाहिँ नगरपालिका घोषणा पश्चात हामीसँग भएका स्रोत साधनलाई चाहिँ हामीले भौतिक पूर्वाधार मूलत त्यसमा चाहिँ सडक अनि सडक बत्तीहरू, सिसी क्यामेरा, सडक सहरी सुरक्षाका लागि पुल निर्माण, भवन निर्माण जस्ता भौतिक पूर्वाधारका क्षेत्रमा बढी लगानी भएको छ। त्यसै गरी सामाजिक विकासतर्फ शिक्षामा विभिन्न विद्यालयहरूमा चाहिँ हामीले अपुग दरबन्दी भएका ठाउँमा अनुदान दिने, त्यहाँको भौतिक पूर्वाधार गर्ने, सिप तथा क्षमता विकासका तालिम सञ्चालन गर्ने जस्ता क्रियाकलापहरू गरिँदै आएको छ भने स्वास्थ्य क्षेत्रमा पनि हामीले सबैजसो वडामा चाहिँ स्वास्थ्यका सेवाहरू चाहिँ पुर्याएका छौँ। र यसका अतिरिक्त सिप तथा क्षमता सचेतना अभिवृद्धिका विभिन्न लक्षित वर्ग केन्द्रित कार्यक्रमहरू पनि कार्यान्वयन गरिँदै आएको छ। यी सबैलाई हेर्दाखेरि विकासको एउटा चरण चाहिँ हामीले पुरा गरेका छौँ भन्न सक्दछौँ। यद्यपि जनताका अपेक्षाहरू धेरै छन्, तर त्यसलाई चाहिँ प्राथमिकता प्राप्त क्षेत्रमा तत्कालीन आवश्यकता पुरा गर्नका लागि स्रोतको विनियोजन गर्दै कार्यक्रम सञ्चालन गरिँदै आएको छ। निश्चय नै टोखा आफैमा ऐतिहासिक र सांस्कृतिक विशिष्टता र पहिचान झल्केको टोखा बजारबाट को नामबाट यो समग्र नगरपालिका नामाङ्करण हुन गएको छ। यहाँभित्र रहेका धार्मिक तथा सांस्कृतिक क्षेत्र र पर्यटकीय हिसाबले पदयात्राका मार्गहरू चाहिँ रहेका छन्। र हामी चाहिँ यो पहिलो कार्यकालमा चाहिँ हामीले त्यहाँ चाहिँ आधारभूत खालका पूर्वाधार निर्माणका कामहरू मर्मत सम्भारदेखि लिएर कतिपय ठाउँमा नयाँ मन्दिरहरू निर्माण गर्नेदेखि लिएर पद मार्गहरू निर्माण गर्ने काममा चाहिँ हामीले लगानी गरिरहेको अवस्था छ भने हालसालै हामीले चाहिँ यहाँका पुरातात्विक, धार्मिक र सांस्कृतिक सम्पदा, पर्यटकीय सम्पदाहरूको चाहिँ पहिचान गर्नका लागि हामीले एउटा पहिचानको चाहिँ प्रतिवेदन पनि तयार गरेका छौँ। र त्यसैका आधारमा आगामी दिनमा चाहिँ बजेट विनियोजन र कार्यक्रम तर्जुमा गरी हामी चाहिँ कार्यक्रम सञ्चालन गर्दछौँ। र यहाँ चाहिँ विभिन्न खालका जात्राहरू पनि रहेका छन्, त्यसको प्रवर्धनका लागि पनि हामीले चाहिँ जात्रा मेलालाई चाहिँ स्थानीय पर्वलाई पनि प्रवर्धनका लागि पनि बजेट विनियोजन हुँदै आएको छ।
टोखा नगरपालिकाले नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको प्रमुख प्रशासकीय अधिकृत पाठकको भनाइ छ।
कुनै पनि आयोजनाको पहिचान चाहिँ नागरिकको आवश्यकताहरूको पहिचान गर्ने र त्यसलाई चाहिँ प्राविधिक जनशक्ति, हाम्रो छुट्टै टिम छ, प्राविधिक जनशक्तिले त्यसको चाहिँ लगत एस्टिमेटदेखि सबै विषयलाई चाहिँ त्यहाँको आवश्यकता अनुरूप चाहिँ प्राविधिक हिसाबले लगत एस्टिमेट तयार गर्ने र कार्यक्रम सञ्चालनका क्रममा पनि नियमित रूपमा प्राविधिकको सुपरिवेक्षण गर्ने र त्यसमा हामी जनप्रतिनिधिहरू, स्थानीय सरकारवाला संस्थाहरू, स्थानीय नागरिक समेतका सूचनालाई पनि हामीले आधार मानेका छौँ। त्यहाँ गुणस्तरीय काम भएको छ कि छैन र कार्यालयको तर्फबाट गरिरहेका छौँ भने समग्र कार्यक्रम अनुगमनका लागि हाम्रो चाहिँ नगरपालिकाका उपमेयरज्यूको संयोजकत्वमा रहेको अनुगमन समितिले पनि निरन्तर अनुगमन भइरहेको छ। र कतिपय अवस्थामा गुनासा आएको ठाउँमा हामीले हिजो भर्खरै पनि हजुरलाई भन्नुपर्दाखेरि हामीले एक ठाउँमा एउटा आयोजनाको चाहिँ गुणस्तरीय काम भएन भनेपछि तत्कालै चिठी काटेर चाहिँ यो काम रोक्नु र अन्यथा भुक्तानी दिन हामी बाध्य हुने छैनौँ भनेर पनि सचेत गराएका छौँ। र यी सबै काममा चाहिँ स्थानीय नागरिकदेखि लिएर सरकारको अङ्गदेखि स्वयं उपभोक्ता समूह र चाहिँ निर्माण व्यवसायीहरू पनि चाहिँ एकदमै इमान्दार भएर अगाडि बढ्नुपर्ने अवस्था छ र हामीले चाहिँ अनुगमनलाई चाहिँ यसरी चाहिँ अगाडि बढाइरहेका छौँ।
अबको विकासको प्रारूप चाहिँ हामीले आवधिक योजना बनाएर त्यसलाई मध्यमकालीन खर्च संरचना चाहिँ तयार गरेर 3 वर्षको कार्यक्रमको लागि बजेट तथा कार्यक्रमको अनुमान गरेर अनि त्यसलाई चाहिँ त्यो योजनाको लक्ष्य हासिल गर्नका लागि सोही बमोजिम चाहिँ हामीले वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गरेर अगाडि बढ्ने सोचमा हामी छौँ। र त्यसका लागि अहिले भइरहेका प्रयासहरूमाथिको जगमा टेकेर आगामी दिनमा अब निश्चय नै नयाँ निर्वाचन पश्चात चाहिँ आउने जनप्रतिनिधिज्यूहरूको सोचलाई चाहिँ हामीले चाहिँ हाम्रो प्रशासनको तर्फबाट पनि आवश्यक सल्लाह सुझाव दिएर हामी योजनाबद्ध हिसाबले चाहिँ जानुपर्ने मैले महसुस गरेको छु। अबको चाहिँ टुक्रे विकासभन्दा पनि तत्कालीन अवस्थामा गरेका विकासहरू धेरै भइसकेका छन्। एक खालको विकासको प्रारूप तयार भइसकेपछि यसको जगमा टेकेर हामी आगामी चाहिँ आवधिक योजना अनुरूप नै र मध्यमकालीन खर्च संरचना र बजेट तथा कार्यक्रम यो तिनटालाई जोडेर चाहिँ हचुवा प्रविधिबाट नभइकन एकदम प्रणालीबद्ध ढङ्गले विकासका प्रयासहरूलाई लाने सोचमा चाहिँ नगरपालिका रहेको छ।
टोखा नगरपालिका कार्यालय लगायत नगरपालिका मातहतका कार्यालयहरूबाट प्रदान गरिने सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाइएको प्रमुख प्रशासकीय अधिकृत शङ्करराज पाठक बताउनुहुन्छ।
यो सेवा प्रवाह एउटा महत्त्वपूर्ण आयाम छ। हामीले प्रवाह गर्ने सेवा जनताको दैनिक जनजीवनसँग जोडिएका सेवाहरू प्रवाह गर्दै आएका छौँ। त्यसमा वडा कार्यालयहरू हाम्रो चाहिँ भौतिक पूर्वाधार निर्माणका हिसाबले वडा कार्यालयका भवनहरू केही निर्माणाधीन छन्, केही सम्पन्न भइसकेको छन् भने त्यहाँ चाहिँ दक्ष जनशक्तिको व्यवस्था अहिले जनशक्तिको अभाव सङ्ख्यात्मक हिसाबले छैन। यद्यपि हाम्रो आवश्यकता पुरा गर्नको लागि हामीले दरबन्दी पुनर्संरचना पनि गर्नुपर्ने हुनसक्छ। हाम्रो आन्तरिक स्रोतले थेग्न सक्ने गरी सेवा प्रवाहलाई चाहिँ जोड्न जरुरी छ। यो एउटा पाटो छ र अहिले मैले चाहिँ 100% सन्तुष्ट सेवा प्रवाह भनेको कस्तो हो भने तत्काल नागरिकले शीघ्र सेवा र तीव्र विकास यो अपेक्षा एकदमै छ। त्यसलाई पुरा गर्नको लागि हामीले प्रयास गरिरहेका छौँ, यद्यपि गर्न धेरै बाँकी छ र त्यसलाई सूचना प्रविधिका माध्यमबाट पनि प्रवाह कसरी गर्न सकिन्छ, किनभने अधिकांश सहरी क्षेत्र हुनाले त्यो कुनै पनि सेवा लिनको लागि नगरपालिकामै आउन नसक्ने चाहिँ नपर्ने वातावरण कसरी बनाउन सकिन्छ भनेर हामीले क्षेत्रगत रूपमा कुन कुन क्षेत्रमा सूचना प्रविधिको प्रयोग गर्न सकिन्छ भनेर पनि आवश्यकता हामीले सूचना प्रविधि शाखासँग मैले भर्खरै चाहिँ केही चाहिँ आवश्यकता पनि पहिचान गरेको छु। अब त्यसलाई चाहिँ हामी कार्यान्वयनमा लैजाने चरणमा छौँ। यसरी सेवा प्रवाहको अवस्था अगाडि बढिरहेको छ।
टोखा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि आगामी दिनमा अझ बढी जागरुक र सक्रिय भएर लाग्न नगरवासीहरूलाई प्रमुख प्रशासकीय अधिकृत शङ्करराज पाठकले आग्रह पनि गर्नुभएको छ।
वास्तवमा नगरवासीहरूको सक्रिय र अर्थपूर्ण सहभागिता विकास र सेवा प्रवाहमा हुन निरन्तर जरुरी छ। त्यो योजना तर्जुमाको योजनाको पहिचान को चरणमा होस् वा योजना तर्जुमा र कार्यान्वयन सबै तहमा उहाँहरूको सक्रिय र अर्थपूर्ण सहभागिता चाहिन्छ र सहरी क्षेत्रमा सहभागिता जुटाउन अलिक गाह्रो पनि छ, किनकि पेसा र व्यवसायमा आबद्ध नागरिकहरू हुनुहुन्छ। तथापि पनि हाम्रो सन्दर्भमा भन्नुपर्दाखेरि नागरिकले आफ्नो घर अगाडि बन्न लागेको बाटो होस् या आफ्नै अगाडिको चाहिँ विद्यालय होस् वा स्वास्थ्य चौकी जुनसुकै क्षेत्रमा के कस्तो काम भइरहेको छ भनेर एकदमै चनाखोपन लिने, त्यसमा चाहिँ सहभागिता जनाउने, सचेत गराउने, सरकारलाई सल्लाह सुझाव सूचना दिने र आफू पूर्ण रूपमा सहभागी भएर त्यो विकासको प्रयासमा चाहिँ विकासका आयोजना तर्जुमादेखि कार्यान्वयनसम्मका अनुगमन मूल्याङ्कन प्रत्येक चरणमा चाहिँ उहाँहरूको सक्रिय सहभागिता हुनुपर्छ भन्ने चाहिँ हामीले अपेक्षा राख्दछौँ। त्यो बिना विकास चाहिँ दिगो हुन पनि सक्दैन र अर्थपूर्ण हुन पनि सक्दैन। त्यसैले नागरिकको सहभागिता र चनाखोपनलाई हामीले चाहिँ हुनुपर्दछ भन्ने कुरामा चाहिँ हामी नगरपालिका अपेक्षा राख्दछौँ।
टोखा नगरपालिका योजना शाखाले प्राथमिकता दिएका योजना तथा कार्यक्रमहरू लगायत शाखाबाट भइरहेका समग्र कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै योजना शाखाका अधिकृत मधु मिश्र।
चालु आर्थिक वर्षको नगरसभाबाट विनियोजित भएका योजना तथा कार्यक्रमहरू हामी अहिले सम्पन्न यो योजना सम्झौताको चरणमा हामी 80% योजनाहरू सम्झौता भइसकेका छन् र हाम्रो सम्पन्न चाहिँ हामी 35% योजना तथा कार्यक्रमहरू सम्पन्न भइसकेका छन् र अरू कार्यक्रम योजना तथा कार्यक्रमहरू सम्पन्न हुने चरणमा छन्। हामीले नगरपालिकाको 79औँ कार्यपालिका बैठकले चैत मसान्तसम्मको लागि उपभोक्ता समितिहरूसँग स्वीकृत भएका योजना तथा कार्यक्रमहरू सम्झौताको समयसीमा तोकेको छ र यही समयसीमाभित्र विभिन्न वडा कार्यालयहरूबाट सिफारिस भई योजना सम्झौताको लागि आउने क्रम तीव्र रूपमा रहेको र हामीले यो समयभित्रै कार्यपालिकाले गरेको निर्णयभित्रै हामी योजना तथा कार्यक्रमहरू सम्झौता गरिसक्ने चरणमा पुग्ने, हामी लक्ष्यमा पुग्ने अनुमान गरेका छौँ।
हाम्रो यो विशेष गरी पूर्वाधारसँग सम्बन्धित योजनाहरू चाहिँ यहाँ यो शाखाबाट चाहिँ सम्झौताको कार्यान्वयनको क्रममा सम्झौता हुने किसिमको अवस्था हुन्छ र हाम्रो नगरसभाले विकासका सबै क्षेत्रहरू आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वातावरण तथा विपद व्यवस्थापन र सुशासन व्यवस्थापनका यी सबै क्षेत्रहरूमा आफ्नो ती क्षेत्रहरूको गाम्भीर्यतालाई हेरेर बजेटहरू विभाजन गरेको छ र त्यही अनुसार योजना तथा कार्यक्रमहरू स्वीकृत भई कार्यान्वयनको क्रममा रहेको छ।